आज मिति 2076 साल चैत्र 13 गते अन्दाजी दिनको समय 1:45 बजे बेल्डांगी सेक्टर B1 छाप्रा नम्बर 85 बस्ने बुद्धिमान सुब्बाको घर जलेर नष्ट भएको छ। आगलागी भएपछि सशस्त्र प्रहरी बल बेल्डांगी, जनपद प्रहरी बागखोर, शिविर व्यवस्थापन समिति, स्थानीय समुदाय र दमकलको सहयोगमा अग्नि नियन्त्रण गरिएको छ। आगलागीबाट घर सँगसँगै सम्पूर्ण सामानहरू जलेर नष्ट भएको हुँदा आपतकालीन व्यवस्थापनको लागि सङ्घ संस्था, शिविर व्यवस्थापन समिति, स्थानीय समुदाय सबै मिलेर सहयोग गरेका छन्। यो एक रिपोर्ट।
एलडब्ल्युएफ को तर्फबाट बोलिरहेको छु हजुरहरूलाई चाहिँ। अनि हाम्रो क्याम्प सचिवज्यू कृष्ण लिङ्देन सुब्बाज्यूबाट चाहिँ जानकारी प्राप्त भइसकेपछि के अरे अब के गर्न कसरी गर्न सकिन्छ भन्ने हिसाबले छलफल गर्दै अगाडि बढ्यौँ र बढ्ने क्रममा चाहिँ अब अहिले खास गरी हामीले यो खरिदहरू गर्ने भने बजारहरू बन्द आदि इत्यादिले भनेको समयमा ठ्याक्कै आउने भन्दा पनि उतैपट्टि कोअर्डिनेसन गर्ने कामले गर्दाखेरि हाम्रो अलिकति ढिलाइ भएको छ। तर हामी चाहिँ एलडब्ल्युएफ नेपालको तर्फबाट चाहिँ हाम्रो सशस्त्र प्रहरी बल र दमक नगरपालिकाप्रति हार्दिक आभार र साथसाथै हाम्रो सिएमसीले गरेको भूमिकाप्रति हार्दिक सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। र अहिले चाहिँ अब जस्तै यो समुदायको यो सपोर्ट मेकानिजम, एक आपसलाई सहयोग गर्ने कुरा धेरै अगाडि बढेको राम्रो अवस्था देखियो। क्याम्प सचिवज्यूलाई विशेष गरी सबै नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा क्याम्प सचिवज्यूप्रति हार्दिक धन्यवाद होइन। र अब यही खालको सपोर्ट मेकानिजमहरू अगाडि बढ्दै जाओस्। र अब आज हामीले यो चाहिँ सामान्य अब हाम्रो एलडब्ल्युएफ युएनएचसिआरको तर्फबाट सामान्य 100 भाँडा मात्रै हामीले खरिद गर्न सक्यौँ यो समयावधिमा। तर साथसाथै उहाँहरूले एउटा चाहिँ पिएसएन परिवार भएको हिसाबले गर्दा उहाँहरूले अप्रिल 1 सम्ममा चाहिँ अर्को किस्ता पाउने कुरा छ, त्यसले गर्दा त्यसलाई व्यवस्थापनमा केही सहयोग पुग्ला। र साथसाथै यहाँ देखिराखिएको छ समुदायको यत्रो ठुलो सहयोगहरू, सहयोगी हातहरू, यसलाई निरन्तर अगाडि बढाउँ, उहाँहरूलाई व्यवस्थापन गरिन्जेलसम्मको लागि। र साथसाथै अब मैले धेरै बोल्नुभन्दा पनि जुन यो कोभिड-19 कोरोना भाइरसको जुन हामीलाई प्रकोपहरू अहिले आइपरिरहेको छ, विश्वमा परिरहेको छ, यसप्रति सबैजना हामी सचेत रहौँ र सबैजनाले एक आपसमा नियम पालना गर्दै, पालना गर्न लगाउँदै यसलाई यो भाइरसबाट टाढा रहेर भाइरस आफै मर्ने, हामीलाई मार्ने होइन कि भाइरस आफै मर्ने वातावरण हामीले सिर्जना गरौँ, यो शुभकामना पनि छ। र अन्त्यमा सम्पूर्ण सहभागी महानुभावहरूप्रति हाम्रो त एलडब्ल्युएफ नेपालको तर्फबाट हार्दिक आभार गर्दै अनि त्यहाँ साथसाथै हाम्रो सचिवज्यू कृष्ण लिङ्देनज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म यति मात्रै बोल्छु। धन्यवाद।
नमस्ते। आज B185 बेलाङ्गी बुद्धिमान सुब्बाको घरमा चाहिँ यसरी दुःखद घटना भयो, जसले गर्दाखेरि उहाँको चाहिँ अब एक केही पनि छैन, उहाँहरू अब एकदमै जिरो जिरो, एकदमै जिरो हुनुहुन्छ। उहाँ चाहिँ कान त्यति सुन्नुहुन्न अनि सिधा हुनुहुन्छ र उहाँहरूको फ्यामिली जम्मा 4 जना हुनुहुन्छ। अनि यसरी चाहिँ यो घटना भएपछि हामीले अब अहिले नै संस्थालाई हामीले प्रस्ताव राख्ने कुरा त आफ्नो ठाउँमा छँदैछ र पनि आपतकालीनमा हामी क्याम्पभित्र भएको समुदायले नै हामी क्याम्प सचिव सरसँग रहेर हामीले सरसल्लाह गरेर हामीले चाहिँ अहिले हालमा चाहिँ त्यो हट पिएसएन हटमा चाहिँ हामीले एउटा खाली हटमा हामीले उहाँहरूलाई राख्ने बन्दोबस्त पनि गर्यो। त्यो टेम्पोररी हाम्रो यो हो, भोलिको दिनमा संस्थाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। र अनि हामीले चाहिँ हामी समुदायभित्रबाट चाहिँ केही रकम सङ्कलन गरेर हाम्रो थिरु सर र भीम सरहरूले गएर चाहिँ सङ्कलन गरेर हामीबाट स्टार्ट गरेर हामीले केही रकम सङ्कलन गरेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले हालमै एकदमै प्राथमिकता हुने सामानहरू चाहिँ यसरी चाहिँ ओढ्ने चामल, ब्ल्याङ्केट, बेड कभरहरू अनि खाने खाद्यान्न कुराहरू, सागसब्जीको लागि यसो बच्चाको लागि अलिक कपडा, उहाँहरूसँग चाहिँ लाउने लुगाहरू जिउको जिउ हुनाले गर्दाखेरि केही पनि नरहेको हुनाले गर्दाखेरि हामीले चाहिँ प्राथमिकताले यसले नै चाहिँ हामीलाई उहाँहरूलाई पुग्दैन, तर संस्थाले गर्नुपर्छ, सहयोग गर्नुपर्छ। पिएसएन हो, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, हटहरूको लागि पनि उहाँहरूले केही गरिदिनुपर्छ र अरू थपहरूको लागि, अरू थप केही सामग्रीहरूको लागि पनि हामी संस्थामा चाहिँ युएनएचसिआर एलडब्ल्युएफलाई हामी पहल गर्दछौँ। र विशेष उहाँहरूलाई सपोर्ट गर्नुहुने, यो आगलागीलाई नियन्त्रणको लागि दमकल बोलाएर सबै कुरा सपोर्ट गरिदिनु हुने, आफै लागेर खटेर चाहिँ गरिदिनु हुने समुदायको भाइ बहिनी र हाम्रो एपिएफ सरहरूलाई चाहिँ एपिएफबाट बाखोरबाट आउनुभएको सरहरूलाई चाहिँ विशेष गरी म धन्यवाद दिन चाहन्छु। र म चाहिँ उहाँ चाहिँ अपाङ्गता भएको हुनाले गर्दाखेरि मेरो पनि एउटा दायित्व हो भनेर चाहिँ अब म पनि यसमा चाहिँ निरन्तर खटिरहेको छु र हामीले उहाँलाई मैले घरमा लगेर यसो नुहाइधुवाइ गरिदिने, खानपिन लुगाहरू हल्का अहिले तुरुन्तैको लागि मैले आफ्नो होइन निजी उहाँहरूलाई सपोर्ट गरेँ। र यसमा चाहिँ सबै हामीले अगुवाहरूले मात्र होइन समुदायकै जिम्मेवारी छ भन्दै फेरि पनि यो सहयोगी मनहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
यो चाहिँ सम्पूर्ण सबैलाई नमस्कार। यो चाहिँ सामान अमेरिकाबाट सुकमाया राई प्लस हेम राईले यस्तो गरिब दुखीहरूलाई बाँडिदिनु भन्नुभएको थियो, सहुलियतहरू आएको थियो, त्यही भएर यो यसो अहिले चाहिँ थोरै सामान चाहिँ बाँड्दैछु, बाँकी पछि अरू घरलाई पनि छ, त्यो चाहिँ अब अलिक पछि नै हुन्छ होला।
ल उहाँहरूलाई पनि धन्यवाद।
एउटा घटना घट्यो जुन दाइले उहाँ कुद्नु हुँदै थियो, म पनि यहीँ आइरहेको थिएँ। हामी इन्डिया सर हामी सँगै यहाँ आउँदै थियौँ। आउँदा आउँदै घटना घटेको हामी देखेर हामी आयौँ। आएर हेऱ्यौँ, बाटामा आउँदा आउँदै हामी दमकल बोलाउँदा देख्ने बित्तिकै दमकल पनि चाँडै आयो। जुन अलिकति ठुलो क्षति हुन्थ्यो दमकल आएर जोगायो। हामीले काम गर्दा गर्दै, हामीले नियन्त्रण गर्दा गर्दै दमकल आएर जोगायो। यो खुसीको कुरा हो। हामी सबैजना जुट्यौँ, नियन्त्रण भयो। यो पनि अन्य अरू क्षति भएन। अब दुःख लाग्छ, जम्मा दाइको 4,23,000 रुपियाँको घटना घटेछ, मैले हिसाब गरेको टोटल। अब हामीले गर्ने, राज्यले गर्ने, अब के गर्नुपर्छ? म यसको लागि भोलि यो मुचुल्का उठाउँछु, एउटा मुचुल्का उठाएर तपाईँलाई कहाँ कहाँ आवश्यक पर्छ, के केमा आवश्यक पर्छ त्यो तपाईँलाई म दिउँला होइन। त्यहाँ तपाईँ जानुहोस्। अब हामीले गाउँ छिमेकी अब दाजुभाइहरूले गर्ने सहयोग हामी प्रक्रिया हामी गर्दै जान्छौँ। तपाईँलाई के के आवश्यक पर्छ हामीलाई पनि भन्नु होला होइन। अब उहाँहरूले जुन यो सहयोग गर्नुभयो, यो सहयोग चाहिँ अब जति सकेको जे जस्तो सहयोग उहाँहरूले अहिले एकछिनमा 1-1.5 घन्टा जुटाएर ल्याइदिनु भयो। यसैलाई चाहिँ खुसी मानेर तपाईँ अब दिदी हुनुहुँदो रहेछ, अहिले बिचरा अपाङ्ग बोल्नु हुँदैन थियो, खुसी भएर दुःख नगरी पिर नगरी, कता बाख्रा मरे, दुईवटा मरे, अब हरेक क्षति भयो। यसलाई चाहिँ अब एउटा मनमा चाहिँ कति पिर लागेको होला, कति के भएको छ, त्यसको लागि चाहिँ सबै हामी सबैजनाले तपाईँलाई हामी सहयोग गर्छौँ। त्यो पिर नलिनु होला होइन। जे हुनु घटना भयो, अन्जानमा घटना भयो, तपाईँ कुद्नु हुँदै थियो, मैले देखेँ, तपाईँ कुद्नु हुँदै थियो, हामीले देख्यौँ नि, को को हुनुहुन्थ्यो पर बजारतिर, त्यो आग लाग्यो भन्दा उहाँ चाहिँ कुद्नु हुँदै थियो, हामीले परबाट उहाँलाई देखेका। पछि उहाँ यहाँ आइसकेपछि उहाँ चिनेको मैले, किन उहाँ दौडिनु हुँदै थियो। अनि उहाँले केही निकाल्न पाउनु भएन, भएको घरको त पैसाहरू अलिअलि भएको, अलिअलि आफ्नो के थियो अब होइन, हुन्छ नि घरमा केही केही, त्यो केही निकाल्न पाउनु भएन। घटना घट्नु दुःख लागेको छ, यसको लागि हामी सबै सहयोग गर्छौँ। अनि जे जति छ यसैले चाहिँ खुसी।
ठिक छ। दशा भन्ने कुरो चाहिँ अब बाजा बजाएर आउँदैन भन्छन्, भवितव्य दशा आयो। दशालाई चाहिँ जे भएको कुरालाई सबैले सहयोग गरेर तपाईँलाई यहाँसम्म अब मिलेर सहयोगका साथहरू हातहरूले तपाईँलाई यहाँसम्म ल्याएको छ, यसैलाई खुसी मान्नु होला। जे कुरोहरू हुन्छ हाम्रो तर्फबाट हुने कुरो सरले भन्नुभयो, सहयोग गर्ने ठाउँमा, भनिदिने ठाउँमा र लेखिदिनु एउटा प्रक्रिया गर्ने ठाउँमा हामीबाट हुन्छ तपाईँहरूलाई, त्यही हो। ल ठिक छ।
हाम्रो यो अलिकति समय पनि अभाव छ, किनभने रात पर्न आँटिसकेको छ र हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिएस लगायत सम्पूर्ण आम भुटानी शरणार्थीको तर्फबाट विशेष चाहिँ आज हाम्रो यो अग्नि जुन चाहिँ एउटा यो पीडित हुनुभएको छ हाम्रो यहाँ बेलडाङ्गी, यो पहिले चाहिँ 3 भनिन्थ्यो तर अहिले चाहिँ सेक्टर B1 हो, यो 85 हट नम्बरमा निवासी हुनुहुन्छ हाम्रो बुद्धिमान सुब्बा हुनुहुन्छ। उहाँको घरमा चाहिँ यो आज 1:45 बजीको अन्दाजी चाहिँ यो अग्नि पीडित बन्नु भएको छ र यसमा चाहिँ हामी सबैको तर्फबाट चाहिँ आम भुटानी शरणार्थीको तर्फबाट नेपाल सरकारबाट यहाँ खट्नुभएका एपिएफ लगायत चाहिँ हाम्रा बाखोर प्रहरी लगायत सम्पूर्ण यो अग्नि नियन्त्रण गर्न सहयोग गर्नुहुने दमक नगरपालिकाबाट बाल नियन्त्रणहरू थियो, उहाँहरूलाई विशेष धन्यवाद दिँदै र यो रातहरू सपोर्ट गर्नुहुने यहाँ हाम्रा भुटानी शरणार्थीहरू पनि हुनुहुन्छ र यसमा हाम्रो युएनएसआरको के अरे सपोर्टमा चाहिँ एलडब्लुएफको एउटा म्यानेजमा यो एउटा यो थालबटुकहरू यो किचनमा चाहिने आइटमहरू पनि यहाँनिर सबै पूर्ण रूपमा जलेको कारणले गर्दा यो पनि वितरण भइरहेछ र यसमा समुदायबाट पनि हाम्रा सेक्रेटरी सब सेक्रेटरीज्यू लगायत चाहिँ सिबिएसहरूको नेतृत्वमा यो कलेक्सनहरू गरेर पनि समुदायबाट कलेक्सन गरेर पनि यो वितरण गर्ने कामहरू भइरहेको छ र अहिले भर्खरै हरि सरले पनि भन्नुभयो, हामीले यहाँ के एउटा सिस्टमहरू मिलाउँदैछौँ भन्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमण भए पछाडि क्याम्पमा हुने जतिजनाले किनेर खानु सक्नुहुन्छ, जतिले एउटा व्यवस्थापन गरेर खानु सक्नुहुन्छ, तर त्यसबाहेक कतिले त जुटाउनै नसक्ने अवस्थाहरू हुन्छन्। त्यस्ता मान्छेहरूलाई पहिचान गरेर हामी भोलिदेखि चाहिँ यो एउटा केही राहतहरू पनि वितरण गरौँ भन्ने कुराहरू भएर त्यो सल्लाहहरू जुटाएर चाहिँ हाम्रो एपिएफको इन्सपेक्टर साहबसँग पनि सरसल्लाहहरू गरिसकेका थियौँ। तर यो अचानक घटनाहरू घटेको कारणले गर्दा यहाँ पनि त्यो वितरणहरू गर्ने भनेर चाहिँ एउटा सरसल्लाहहरू भए अनुसारले गर्दा ती अमेरिकामा जसले चाहिँ एउटा बर्थडे मनाउने भनेर चाहिँ एउटा आर्थिकहरू सङ्कलन गर्नुभएको थियो, त्यो चाहिँ त्यहाँनिर चाहिँ अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा त्यो बर्थडेहरू नगर्ने, तर यहाँ क्याम्पमा भएका जोखिममा परेका व्यक्तित्वहरूलाई चाहिँ सहयोग गर्ने भनेर चाहिँ 18,000 बराबरको चाहिँ यो एउटा रकमहरू चाहिँ पठाउनु भएको, जसद्वारा चाहिँ हामीले 18 घर परिवारलाई नै पुग्ने गरेर चाहिँ एउटा केही चामलहरू मात्रै वितरण गर्नेछौँ, अन्यलाई चाहिँ यहाँ चाहिँ हामीले तरकारीहरू पनि वितरण गरिरहेको कुराहरू यहाँहरूलाई अवगत गराउँदै भर्खरै माथि पनि हामी अग्निपीडित भएका थियौँ केही गएको दसैँको र तिहारको बिचमा भने आज पनि फेरि हामी अग्निपीडित बन्न पुगेका छौँ। यो चाहिँ हाम्रो एकदमै दुःखदायी अवस्था हो र यो चाहिँ चाहेर नहुँदो रहेछ, यो अचानक भइरहेको र यो एउटा एकदमै पिएसएन फ्यामिलीमा यो घटनाहरू घटिरहेको हुँदा सम्पूर्ण सहयोगी मनहरूलाई हामी फेरि पनि यो एउटा राहतहरू जुटाउनको लागि यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छौँ र अग्रिम सहयोग गर्नेहरूलाई पनि हामीले धन्यवाद दिइसकेका छौँ भने फेरि पनि हामी आशा र अपेक्षा राख्छौँ। र मैले हिजो पनि बोलेको थिएँ, जुन यो पारदर्शिताको कुरा, हामीले चाहिँ यो पारदर्शीका कुरामा चाहिँ जो जसले चाहिँ एउटा पठाउनु भएको छ उहाँको आफन्तहरू जनहरूबाट र जो उहाँको सदस्यहरू हुन्छ उहाँहरू आफै स्वयं आएर यहाँ बाँड्न सक्ने वातावरणहरू हामीले मिलाएका छौँ र भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिएसहरू चाहिँ हामी त्यसको एउटा व्यवस्थापनमा मात्रै रहने गरेर र हामीले रेकर्डसम्म राखेर चाहिँ हामीले त्यो कायमहरू गरिरहेको कुरा पनि अवगत गराउँदै जो जतिले सहयोग गर्नुहुन्छ त्यो चाहिँ कुनै पनि दुरुपयोग हुने छैन, त्यो चाहिँ काहीँ कतै मिसयुज हुने छैन भन्ने कुराहरू पनि हामी विश्वास दिलाउँदै र हामी यो कोरोनाको जोखिम हुँदाहुँदै पनि आज विश्व नै आज एउटा एकदमै तहल्का मचिरहेको बेलामा आज यो आपद विपद परिरहेको छ र हामीले यो 21 गतेसम्मको नेपाल सरकारको आह्वानमा गरेको यो एउटा निषेध आज्ञा यो पालनाहरू पनि आज यो अग्निको कारणले गर्दा, अग्नि पीडित भएको कारणले गर्दा तोडिएको छ। तर म हजुर सम्पूर्णलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने जुन त्यो निषेध गरिएको छ, लकडाउन गरिएको छ, त्यसलाई चाहिँ हामी एकदमै पालना गर्नुपर्ने हुन्छ। र आज हामीले अलिकति यो लकडाउनको तेस्रो दिनमा पनि के देख्यौँ भन्दाखेरि बिहानको 6 बजीदेखि 9 बजीसम्म चाहिँ र बेलुकाको 4 बजीदेखि केही 6 बजीसम्म चाहिँ किनमेलको लागि समय भनेको थियौँ, त्यहाँ पनि अलिकति विचलनहरू देखेका छौँ। त्यो विचलनको पनि बारेमा पनि यही मौकामा कुरा गर्नुपर्ने भएको छ। घरबाट एकजना मात्रै गएर किनमेल गर्ने, तर सधैँ त्यसरी गइराख्नुपर्ने, त्यसरी भिडभाड गरिराख्नुपर्ने अवस्था छैन, किनभने हामी घरभित्रै बसेर सुरक्षित रूपमा चाहिँ आफ्नो आफ्नो परिवार बस्नुपर्ने, जसद्वारा मात्रै यो नियन्त्रण हुन्छ। भरै गएर त्यो महामारी चाहिँ यहाँभित्र पस्यो भने हामी कुनै पनि हिसाबमा चाहिँ हामी त्यसलाई नियन्त्रण गर्न नसक्ने स्थिति छ, किनभने हामी बाक्लो बसाइ छ, हामीसँग कुनै पनि फेसिलिटीहरू छैन, मेडिकल फेसिलिटीहरू नभएको कारणले गर्दा म सम्पूर्ण आम भुटानी जनताहरूलाई, भुटानी शरणार्थी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी भोलिदेखि जसरी आजसम्म पालना गरेको छौँ त्यसरी नै पालना गर्नेछौँ। यो सबैले यो नियमहरू पालन गरेर आफू सुस्वास्थ्य रहने विषयमा तपाईँहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै र यो घर परिवार जो पीडित हुनुभएको छ, यहाँ सरहरूले पनि अघि भनिसक्नु भएको छ, हाम्रा असै साहबहरूले पनि भनिसक्नु भएको छ, हामी अब पीडित भएका छौँ, अब मनमा कुनै पनि त्रास, कुनै पनि त्यस्ता खालका चाहिँ कुनै पनि डिप्रेसन नभइकन बसिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र त्यसकै लागि यो आपतकालीन सपोर्टहरू जुटाइरहेका छौँ। जे जसरी त्यहाँ व्यवस्थापनहरू भइरहेछ त्यसलाई नै खुसी मानेर यहाँहरू बसिदिनु हुनेछ र यसलाई फेरि भोलिको दिनमा चाहिँ यो एउटा घरहरू फेरि यहीँ पनि बनाउनु पर्ने हो कि अन्य ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो, त्यो बारेमा हामी नेपाल सरकारबाट पाल्नुभएका हाम्रा आरसिओ सर र हामी युएनएचआर र एलडब्लुएफसँग र हामी प्रशासनहरूसँग सरसल्लाह गरेर के गर्दाखेरि चाहिँ उचित हुन्छ त्यो कुरामा पनि हामी उचित पहलहरू गरेर यहाँहरूलाई हामी यो एउटा दुखेको मन, एउटा एकदमै आत्तिएको मनहरूलाई चाहिँ एउटा थकित शरीरहरूलाई हामी मलमपट्टि गर्नको लागि हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति र सम्पूर्ण एजेन्सीहरू हामी प्रशासनहरू लाग्नेछौँ भन्ने यो हजुरहरूलाई चाहिँ एउटा प्रतिबद्धता जनाउँदै आजको यो राहत वितरणमा व्यस्तताका बावजुद पनि हामीले एलडब्लुएफबाट कर्ण सर लगायत असय साहबहरू यहाँनिर आइदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो सहयोग जुटाउनलाई सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
यो जुन हाम्रो अहिले अग्निपीडित आज जुन भएको दिउँसो अग्निपीडित जुन आगो लागि भएको थियो, उहाँहरूलाई अहिले जुन यो हाम्रो सेक्टर बीको सेक्टर B1 hut number 85 को के अरे नाम हजुर बुद्धिमान सुब्बा, उहाँको घरमा चाहिँ अलिकता त्यो आगो लागि भएको कारणले गर्दा अहिले इमर्जेन्सीको लागि हामीले केही राहतहरू सपोर्ट गरेर सबैसँग राहतहरू सहयोग मागेर उहाँलाई आजको लागि व्यवस्थापन गरेका छौँ। र त्यसै गरी अब हटको लागि पनि हामीले यो शिविरको शिविर व्यवस्थापन समितिले यो एउटा हामीले B1 नै पर्छ, यसमा फाल्टो एउटा हट हुनाले गर्दाखेरि अलिक खाली हट हुनाले गर्दा उहाँलाई यहाँ हामीले आजलाई यहाँ म्यानेज गरेका छौँ। अब सामानहरू हामीले अलिकता UNS LWFबाट पनि सपोर्ट गरेका छ। अब त्यसरी नै अब यहाँ हाम्रो क्याम्पको समितिहरूले CPSहरूले सबैले सपोर्ट गरेर उहाँलाई अलिकति राहतहरू हामीले सपोर्ट गरेका छौँ।